नमस्कार, गोरखापत्र लोक सेवा तयारी सामग्री वस्तुगत प्रश्नोत्तर सिरिजमा यहाँलाई स्वागत छ। हरेक प्रतिस्पर्धात्मक परीक्षाको तयारीका क्रममा जुटिरहनुभएका सम्पूर्ण परीक्षार्थीहरूलाई सहज होस् भन्ने हेतुले यो भिडियो निर्माण गरिएको हो। आजको भिडियोमा हामी गोरखापत्रबाट विक्रम सम्वत 2081 वैशाख 26 गते प्रकाशन भएका कन्टेन्टहरूलाई समावेश गरेका छौँ। यो भिडियोमा क्वेसन नम्बर 1 मा भनेको छ, तेस्रो लगानी सम्मेलन कहिले सम्पन्न भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 वैशाख 16 र 17 गते काठमाडौँमा तेस्रो लगानी सम्मेलन सम्पन्न भएको हो। अहिलेसम्म पहिलो लगानी सम्मेलन 2073 फागुन 19 र 20 मा सम्पन्न भएको थियो भने दोस्रो लगानी सम्मेलन 2075 चैत्र 15 र 16 मा भएको थियो। त्यसरी क्वेसन नम्बर 2 मा रहेको छ, नेपालको पहिलो व्यावसायिक फिल्म माइती घरका अभिनेता सीपी चिदम्बर प्रसाद लोहनीको निधन कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 वैशाख 17 गते। विक्रम सम्वत 2081 वैशाख 17 गते नेपालको पहिलो फिल्म माइती घरका अभिनेता सीपी लोहनीको निधन भएको थियो। त्यसरी क्वेसन नम्बर 3 मा रहेको छ, राष्ट्रिय सूचना तथा प्रविधि दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मे 2 मा। सातौं राष्ट्रिय सूचना तथा प्रविधि दिवस 2081 को नारा रहेको छ समृद्ध नेपालको आधार सूचना प्रविधि र सञ्चार, यसको नारा रहेको छ। त्यसरी साइबर स्पेसलाई सुरक्षित र व्यवस्थित गर्ने उद्देश्यले पहिलो पटक राष्ट्रिय साइबर सुरक्षा नीति 2080 जारी गरिएको छ भने राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना भएको छ। त्यसरी डिजिटल नेपाल फ्रेमवर्क 2076लाई आवश्यक परिमार्जन गरेर हरेक क्षेत्रलाई डिजिटलाइजेसन गर्दै डिजिटल रूपान्तरण मार्फत मुलुकको समृद्धि हासिल गर्ने सरकारको लक्ष्य रहेको छ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न निर्देशिका 2080 जारी गरिएको छ। त्यसरी क्वेसन नम्बर 4 मा भनेको छ, आयुर्वेद कुन वेदको उपवेद हो? यसको उत्तर रहेको छ अथर्ववेद। अथर्ववेद चाहिँ आयुर्वेदको एउटा उपवेद रहेको छ। त्यसरी क्वेसन नम्बर 5 मा रहेको छ, V20 अर्थात् भल्नरेबल 20 भनेको के हो? यसको उत्तर रहेको छ जलवायु परिवर्तनका कारण जोखिममा रहेका मुलुकहरूको समूहलाई V20 भनेर चिनिन्छ। त्यसै गरी क्वेसन नम्बर 6 मा रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयले 2081 वैशाख 18 मा सार्वजनिक गरेको आर्थिक वर्ष 2080-81 को राष्ट्रिय लेखा अनुमान अनुसार मुलुकको अर्थतन्त्रको कुल आकार कति हुने अनुमान छ? यसको उत्तर रहेको छ रु 57 खर्ब 4 अर्ब। गत आर्थिक वर्ष 2079-80 मा अर्थतन्त्रको आकार 53 खर्ब 48 अर्ब रहेको थियो। सो प्रतिवेदन अनुसार आर्थिक वृद्धि दर 3.87% हुने अनुमान छ। त्यसरी नेपालको प्रति व्यक्ति आय 1456 पुग्ने अनुमान पनि सो प्रतिवेदनले जनाएको छ। त्यसरी आर्थिक वृद्धि दर उपभोक्ता मूल्यमा प्रतिशतमा भनेर दिएको छ। 2077-78 मा आर्थिक वृद्धि दर 4.84 रहेको थियो। 78-79 मा 5.63, 79-80 मा 1.95 र 80-81 मा 3.87 अनुमान गरिएको छ। सेवा क्षेत्रको वृद्धि दर 4.5%ले बढेको छ। त्यसै गरी अर्को यहाँ उल्लेख गरिएको छ, कृषि तथा खानी क्षेत्र समेटिने प्राथमिक क्षेत्रको वृद्धि दर 3.03% रहेको छ र उत्पादन क्षेत्र समेटिने द्वितीय क्षेत्रको वृद्धि दर 1.20% रहेको छ। उद्योग क्षेत्रको वृद्धि दर 1.60%ले ऋणात्मक हुने, त्यसरी निर्माण क्षेत्र 2.07%ले ऋणात्मक हुने, आवास तथा भोजन सेवाको 21.84%, विद्युत ग्यासको 17.44%, यातायात तथा भण्डारण सेवाको 11.89%, वित्तीय तथा बिमा सम्बन्धी सेवाको 7.8 र मानव स्वास्थ्य तथा सामाजिक कार्यका क्रियाकलापहरूको 5.52% वृद्धि दर हुने भनेर अनुमान गरिएको छ। त्यसरी चालु आर्थिक वर्षमा नेपालीको वार्षिक औसत आय करिब 1,95,000 रुपैयाँ पुग्ने अनुमान गरिएको छ। चालु आर्थिक वर्षमा आय गणना गर्दा एक अमेरिकी डलरको विनिमय दर 133.82 रुपैयाँ रहेको थियो। त्यसै गरी अब यसमा अर्को कुरा उल्लेख गरेको छ, आर्थिक वर्ष 2080-81 मा कुल राष्ट्र उत्पादनको 22.96% विप्रेषण प्राप्त हुने अनुमान छ। आर्थिक वर्ष 2079-80 मा 22.82% विप्रेषण प्राप्त भएको संशोधित अनुमान रहेको छ। त्यसै गरी आर्थिक वर्ष 80-81मा कुल राष्ट्र उत्पादनको 7.94% निर्यात हुने अनुमान छ। गत आर्थिक वर्षमा 6.96% रहेको संशोधित अनुमान रहेको छ। कुल राष्ट्र उत्पादनको 33.70% आयात हुने प्रारम्भिक अनुमान रहेको छ। गत आर्थिक वर्षमा 34.6468% रहेको संशोधित अनुमान रहेको छ। प्रति व्यक्ति कुल राष्ट्रिय खर्च योग्य आय भनेर यहाँ उल्लेख गरेको युएस डलरमा 76-77मा 1180 रहेको छ, 77-78मा 1284 रहेको छ, त्यसरी 78-79मा 1491 रहेको छ, त्यसरी 79-80मा 1405 रहेको छ भने 80-81मा 1456 युएस डलर हुने अनुमान गरिएको छ। त्यसै गरी क्वेसन नम्बर 7मा सोधिएको छ, सन् 2024मा पुरुषतर्फको Laureus Brand Sportsman of the Year award जित्ने विजेता खेलाडी को हुन्? यसको उत्तर रहेको छ नोभाक जोकोभिच। सन् 2024को लोरेन्स अवार्ड विजेता नोभाक जोकोभिच हुनुहुन्छ। अब वर्ष पुरुष खेलाडी भनेर दिएछ, टेनिस तर्फबाट नोभाक जोकोभिच रहेका छन् भने वर्ष महिला खेलाडीमा चाहिँ फुटबलको आइताना बोनमती रहेका छन्। त्यसरी team of the year Spain महिला फुटबल टोली रहेका छन् भने Laureus World Sport Breakthrough of the Year award Jude Bellingham फुटबलबाट उहाँले प्राप्त गर्नुभएको छ। त्यसरी Laureus Comeback of the Year award Simone Biles gymnastic तर्फबाट जित्नु भएको छ भने 12 वर्ष खेलाडी डिडे डे ग्रुट टेनिस तर्फबाट रहेका छन्। एक्सन स्पोर्ट्स पर्सनमा असिरा ट्र होइन स्केट बोर्डिङबाट उहाँले प्राप्त गर्नुभएको छ। Sport for good award Rafael नाडालले टेनिसबाट प्राप्त गर्नुभएको छ। सन् 1999मा स्थापित यो अवार्ड सन् 2000बाट प्रदान गर्न थालिएको हो। त्यसरी समग्र खेलकुदका उत्कृष्ट खेलाडीलाई वार्षिक रूपमा प्रदान गरिने अवार्ड हो भनेर यहाँ उल्लेख गरेको छ। त्यसरी क्वेसन नम्बर 8मा रहेको छ, मिस इन्टरनेसनल कन्टिनेन्टल नेपाल 2024को उपाधि जित्ने सुन्दरी को हुनुहुन्छ? यसको उत्तर रहेको छ आयुष नोभा ढुङ्गाना। डाक्टर आयुष नोभा ढुङ्गानाले चाहिँ मिस एलिगेन्सको उप उपाधि समेत Mister and Miss National Nepal 2024मा miss inter कन्टिनेन्टलको उपाधि जित्नु भएको हो। प्रतियोगितामा सजिना खनालले मिस सुप्रा इन्टरनेसनल 2024 तथा धीरज काजी बस्नेतले मिस्टर सुप्रा नेसनल 2024को उपाधि हात पार्नुभयो। मिस ग्लोबल नेपाल 2024को उपाधि मोनिका अधिकारी तथा मिस्टर इन्टरनेसनल नेपाल 2024को उपाधि क्षितिज श्रेष्ठ छेत्रीले जित्नु भएको छ। त्यसरी क्वेसन नम्बरमा 9मा सोधेको छ, मध्य प्रदेशको पहिलो बालमैत्री घोषित नगरपालिका कुन हो? यसको उत्तर रहेको छ कञ्चनरूप नगरपालिका सप्तरी। सप्तरीमा पर्ने कञ्चनरूप नगरपालिका चाहिँ मध्य प्रदेशकै पहिलो बालमैत्री नगरपालिका घोषणा भएको छ। त्यसरी क्वेसन नम्बर 10मा रहेको छ, कर्मचारी सञ्चय कोषले सञ्चयकर्ताको बिमा गर्ने कार्यको सुरुवात कहिलेदेखि गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2075 मङ्सिर 9। 2075 मङ्सिर 1 गतेबाट चाहिँ कर्मचारी सञ्चय कोषले सञ्चयकर्ताको बिमा पनि गर्ने कार्यको सुरुवात गरेको हो। त्यसरी क्वेसन नम्बर 11मा रहेको छ, तामाङ र नेपाल भाषा बागमती प्रदेशको सरकारी कामकाजी भाषाका रूपमा कहिलेदेखि लागू भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 वैशाख 24 गतेबाट। नेपालको संविधानको धारा 7 को उपधारा 2 मा नेपाली भाषाको अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसंख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्ने उल्लेख गरिएको छ। यो सँगै नेपाली भाषाका अतिरिक्त प्रदेशभित्र बहुसंख्यकले बोलिने दुईवटा भाषालाई कामकाजी भाषा निर्धारण गर्ने संविधानको महत्त्वपूर्ण प्रावधान पहिलो पटक कार्यान्वयनमा आएको छ। प्रदेश सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2080 राजपत्रमा प्रकाशित भएको 180 दिन पश्चात ऐनका रूपमा लागू गरिएको हो। सो ऐन 2080 कार्तिक 23 गते प्रमाणीकरण भई सोही दिन राजपत्रमा प्रकाशित भएको थियो। त्यसैगरी बागमती प्रदेश सरकारद्वारा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा बागमती प्रदेश सरकारी कामकाजी भाषा ऐन 2080 शुभारम्भ गरेको घोषणा गरिएको थियो। सो घोषणासँगै प्रदेश सरकारका सबै मन्त्रालयको साइनबोर्ड नेपाली भाषा देवनागरी, तामाङ भाषा तमैक र नेपाल भाषा रञ्जना लिपिमा लेखिएको राखिनेछ भनेर यहाँ उल्लेख गरेको छ। क्वेसन नम्बर 12 मा सोधेको छ, कर्णाली प्रदेशकै पहिलो चार तारे होटल कुन हो? यसको उत्तर रहेको छ सिद्धार्थ होटल, वीरेन्द्रनगर, सुर्खेत। पर्यटन विभागले होटललाई चार तारे होटलमा स्तर वर्गीकरण गरेको हो। त्यसरी क्वेसन नम्बर 13 मा रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार नेपालीको औसत आयु कति रहेको छ? यसको उत्तर रहेको छ 71.3 वर्ष। पुरुषको तर्फमा पुरुषको हकमा चाहिँ 68.2 वर्ष र महिलाको हकमा 73.8 वर्ष यो उल्लेख गरिएको छ तथ्याङ्क कार्यालयले। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको राष्ट्रिय जनगणना 2078 को जनसङ्ख्या साक्षरता पुस्तक तथा जनसाङ्ख्यिक सूचकमा सो कुरा उल्लेख भएको भनेर यहाँ उल्लेख गरेको छ। त्यसैगरी पुरुषको तुलनामा महिलाको औसत आयु 5.6 वर्ष बढिरहेको तथ्याङ्कले देखाएको छ। 2068को राष्ट्रिय जनगणनामा नेपालीको औसत आयु 66.6 वर्ष रहेको थियो। सो गणनामा चाहिँ पुरुषको औसत आयु 65.4 वर्ष र महिलाको 68 वर्ष रहेको थियो। यहाँ उल्लेख गरिएको छ वर्ष, मातृ मृत्युदर प्रतिशतमा, औसत आयु वर्षमा भनेर यहाँ उल्लेख गरेको छ। अब हामीलाई एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट हुने भनेको चाहिँ 2078 को हो। 2078 अनुसार चाहिँ मातृ मृत्युदर 6.8% रहेको छ भने औसत आयु 71.3 वर्ष रहेको छ। 5 दशकको अन्त्यमा नेपालीको प्रजनन दरमा ह्रास आएको भनेर यहाँ उल्लेख गरेको छ। कार्यालयका अनुसार 78मा कुल प्रजनन दर 1.94 रहेको उल्लेख गरेको छ। 2068मा प्रजनन दर 2.52, 68मा 2.52, 58मा 3.25, 48मा 5.39 र 38मा 6.27 र 2028मा 6.3 रहेको थियो। शिशु मृत्यु दर 4 दशकमा 117बाट झरेर 17 कायम भएको भनेर यहाँ उल्लेख गरेको छ। यो प्रति हजार जीवित जन्मेका शिशुमध्ये 1 वर्षको उमेर नपुग्दै मृत्यु हुने शिशुको सङ्ख्या हो। 2 दशकको अन्तरालमा बाल मृत्यु दर 28.6बाट 6.1% पुगेको छ। त्यसैगरी अन्य कुराहरू यहाँ तालिकामा प्रस्तुत गरिएको छ। औसत आयु प्रदेशगत रूपमा भनेर यहाँ उल्लेख गरेको छ। यहाँ औसत आयु, यो औसत आयु दिएको छ, पुरुषको र महिलाको छुट्टा छुट्टै दिएको छ। अब सबैभन्दा बढी औसत आयु रहेको प्रदेश रहेको छ कर्णाली प्रदेश। कर्णाली प्रदेशमा चाहिँ कर्णाली प्रदेशको औसत आयु 72.5 वर्ष रहेको छ। बागमती दोस्रो 72.4, गण्डकी तेस्रो 72.1, मधेस 71.8 र को सबैभन्दा कम भनेको चाहिँ लुम्बिनी 69.5 वर्ष रहेको छ भनेर यहाँ उल्लेख गरेको छ। त्यसरी क्वेसन नम्बर 14 मा भनेको छ, सन् 2024 अप्रिल मेमा सम्पन्न स्पेनिस ला लिगाको उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ रियल म्याड्रिड। रियल म्याड्रिडले चाहिँ स्पेनिस लिग ला लिगाको चाहिँ उपाधि हासिल गरेको छ। क्वेसन नम्बर 15 मा रहेको छ, नेपाली स्वयंसेवी रक्तदाता समाजका केन्द्रीय अध्यक्ष एवं सर्वाधिक स्वयंसेवी शतक रक्तदाता प्रेमसागर कर्मचारीले हालसम्म कति पटक रक्तदान गर्नुभएको छ? यसको उत्तर रहेको छ 178 पटक। विक्रमसम्म 2081 वैशाख 19 गतेसम्म चाहिँ उहाँले 178 पटक रक्तदान गर्नुभएको छ। त्यसरी क्वेसन नम्बर 16 मा रहेको छ, खाद्य अधिकार अभियन्ताहरूको राष्ट्रिय सम्मेलन हालै कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ नेपालगञ्जमा विक्रमसम्म 2081 वैशाख 14 र 15 गते राष्ट्रिय खाद्य अधिकार अभियन्ताको राष्ट्रिय सम्मेलन सम्पन्न भएको हो। सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, बागमती र मधेस प्रदेशका विभिन्न जिल्लामा खाद्य अधिकार तथा खाद्य सम्प्रभुताको क्षेत्रमा क्रियाशील खाद्य अधिकार अभियन्ताहरूको सम्मेलनले खाद्य अधिकार सुनिश्चितताका लागि 17 बुँदे नेपालगञ्ज घोषणा पत्र जारी गरेको छ। फियन नेपाल राष्ट्रिय खाद्य अधिकार सञ्जाल र याक नेपालको संयुक्त आयोजनामा सम्मेलन सम्पन्न भएको छ भनेर यहाँ उल्लेख गरेको छ। त्यसरी क्वेसन नम्बर 17 मा रहेको छ, चीनले नेपाली नागरिकलाई कहिलेदेखि भिसा निशुल्क गरेको छ? यसको उत्तर रहेको छ सन् 2024 मे 1बाट। सन् 2024 मे 1बाट चाहिँ चीन जानको लागि भिसाका लागि हामीले कुनै पनि शुल्क तिर्नुपर्ने छैन। क्वेसन नम्बर 18 मा रहेको छ, गौतम बुद्धप्रति समर्पित श्लोक बुद्धम शरणम गच्छामि कतिजना कलाकारद्वारा स्वरबद्ध गरिएको छ? यसको उत्तर रहेको छ 108 जना। 108 जना व्यक्तिहरूले चाहिँ बुद्धम शरणम गच्छामि नामक एउटा यो चाहिँ हैन यो श्लोक चाहिँ 108 जनाले गाएका हुन्। विक्रम सम्वत 2081 वैशाखमा यो स्वर यो गाएका हुन् भनेर यहाँ उल्लेख गरेको छ। यसका साथसाथै तपाईँले आजको भिडियो हेर्नु र सुन्नुभएकोमा धेरै धेरै धन्यवाद।